सरकारले यातायात व्यवसायीहरूलाई सवारी र यात्रु सुरक्षामा केन्द्रित भएर 12वटा निर्देशन दिएको छ। गृह मन्त्रालयले सवारी र यात्रु सुरक्षामा केन्द्रित भएर नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघ सहितका व्यवसायीका संघ महासंघलाई पत्रचार गर्दै 12वटा निर्देशन दिएको हो। 28 असारमा नारायणगढ मुगलिन सडक खण्डको भरतपुर 29 सिमलतालमा गएको पहिरोले दुईवटा यात्रुवाहक बस त्रिशुली नदीमा खसालेर बेपत्ता पारेको घटना बारेको अध्ययन प्रतिवेदनका विषयहरू कार्यान्वयन हुने नहुने भन्दै यस्तो निर्देशन दिएको हो। गृह मन्त्रालयले यात्रुलाई टिकट काटेर मात्र यात्रा गराउन अनलाइन टिकट प्रणालीको विकास गरी कार्यान्वयन गर्न र यात्रुको पहिचान खुल्ने कागजात लिएर मात्र यात्रा गर्ने कुरालाई व्यवहारमा उतार्न भनेको छ। यस्तै सबै सवारी साधनमा जीपीएस ट्र्याकिङ प्रणाली जडान गर्न, तीव्र गति नियन्त्रण गर्न सवारी साधनमा गति सीमित गर्ने उपकरण जडान गर्न र आफ्ना सार्वजनिक सवारी साधन सीसीटीभी र ट्रान्सफर्मरको व्यवस्था गर्न समेत गृहको निर्देशन छ। सबै चालक तथा सहचालकसँग रोजगार सम्झौता अनिवार्य रूपमा गर्न र न्यूनतम तलब ज्यालाको व्यवस्था गरी सामाजिक सुरक्षा प्रणालीमा आबद्ध गर्न पनि सरकारले व्यवसायीलाई निर्देशन गरेको छ। यातायात व्यवसायी तथा मजदुरहरूको आचार संहिता बनाई लागू गर्न, चालक तथा सहचालकको लागि पोसाक तथा परिचय पत्रको व्यवस्था गर्न, टिकट काउन्टरमा बस्ने कर्मचारीहरूलाई अनिवार्य परिचय पत्र र तोकिएको पोसाक लगाउन र मुलुकभर चल्ने सवारी साधनको तेस्रो पक्ष बीमा अनिवार्य गर्न समेत व्यवसायीलाई सरकारको निर्देशन छ।